रमिता।
हजुर।
त्यहाँ अलिकति भात होला भुट त।
ल ल, आफू चाहिँ केही काम गर्नु छैन अनि आफू चाहिँ केही काम गर्नु छैन, बसेर मोबाइल मात्रै हेर्नु छ। आफूले कहिलेकाहीँ त आफूले बनाउँदा पनि हुन्छ त। भाइलाई पनि गराउनु छैन कि काम त, जहिले मैले कसले ल्यायो कुन यो तरकारी।
यो कपहरू पनि कहिले धुँदैन क्या हो?
आफूले धुँदा त भइहाल्यो नि, त्यति भन्दा भन्दै डुल्नु छ डुल्नु छ, जहिले सब काम म गर्न भ्याउँदिनँ त। अहिले के रिस यो कपमा पुरा फुट्यो। भात पाक्यो, खाना आउनु। दुईटा महाराज महारानीहरू पाकिसक्यो, अहिलेसम्म आउँदैन, मोबाइल मात्रै हेर्नु छ।
भात खानलाई थाल छैन घरमा?
म कडाइमै खान्छु त, हजुरलाई के को मतलब?
भात खान आउनु पर्दैन?
आउँछु त एक मिनटमा।
भात खानलाई पनि 10 घन्टा लाउनु पर्ने।
अहिले मेरो गेम चलिरह।
भाइ, अब हामीले यसरी झगडा गर्नु हुँदैन।
किन र दिदी, रमाइलो भइरहेछ त।
त्यस्तो होइन भाइ, एउटा कुरा थियो, उठेर बसौँ न। भाइ, आजभोलि दिदीलाई के भएको होला है?
पहिला त यस्तो हुनुहुन्थ्यो र।
पक्कै पनि दिदीलाई केही न केही भएकै हुनुपर्छ। हामीले यस्तो बेलामा लड्ने झगडा गर्नु हुँदैन भाइ।
हो दिदी, अबबाट हामी दिदीलाई टेन्सन नदिने।
चर्चित।
हजुर।
मेरो कपडा ल्या त।
ल, रोएको जस्तो देखिनु भएको त।
होइन के।
पूजा, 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 उठ, चिया खा। के भयो?
केही भएको छैन। हेलो गाइज, म चाहिँ पूजा देवकोटा अनि उनीहरू चाहिँ मेरो भाइ बहिनी। हामीले चाहिँ मिलेर एउटा सानो केही समाजमा असर परोस्, समाजको लागि चाहिँ राम्रो होस् भनेर यो भिडियो लिएर आएका छौँ हजुरहरूमाझ। यो चाहिँ कसैमाथि पनि मेल खाने हामीलाई भएर बनाएको होइन, हामीले चाहिँ यत्तिकै कल्पना गरेर बनाएको भिडियो हो र कतिपयलाई यस्तो भइरहेको पनि हुनसक्छ। सो त्यही भएर चाहिँ हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै भिडियोहरू पनि ल्याउने नै छौँ। हजुरहरूले चाहिँ अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye.